हेलो एभ्रिवान, नमस्ते and welcome my next day, next vlog। स्वागत छ यहाँहरू सबैजनालाई। चाहिँ आज बिरयानी बनाउन आँटेको अनि आजको मेरो भ्लग चाहिँ कुकिङ भ्लग हुनेछ। अनि मैले यहाँनिर पानी बसाएको छु है, यसलाई चाहिँ पानी उमाल्ने। अनि यहाँनिर अन्डा छ। अनि यो पानीमा चाहिँ के हाल्ने भन्दाखेरि चाहिँ यो पानीमा यो सबै मिक्स गरेर हाल्ने। अनि यो रुममा छ नि त, अनि त्यही भएर मैले चाहिँ यसरी टिस्युमा लिएर आएको। अनि इग्नोर my voice है, मलाई चाहिँ अलिकति रुगा लागिरहेको छ, त्यही भएर मेरो भोइस चाहिँ यस्तो आएको छ। अनि यो सबै हालेर पानी उमाल्ने अब। अनि यहाँनिर पानी चाहिँ रेडी हुँदैछ। अनि यहाँनिर अन्डा पनि रेडी हुँदैछ। सट्ट चामल पखालेँ अनि चामल हालेँ। अनि अब म चाहिँ यो पानी हालेर राइस बनाउँछु अनि त्यसपछि रेडी हुन्छ। अनि मैले यतातिर सबै सामानहरू पनि रेडी गरिसकेँ। अनि यहाँनिर मैले एग, अनि यहाँ फुलकोपी, अनि यहाँ बोडी, आलु, टमाटर, खोर्सानी, प्याजहरू सबै रेडी गरिसकेँ। मलाई चाहिँ यो सबै भेजिटेबल हालेको मनपर्छ, तर अब धेरै छैन अनि मसँग चाहिँ यति मात्र छ। अनि त्यही भएर मैले चाहिँ यति मात्र हाल्न आँटेको। अनि मैले यहाँ सबै थोक रेडी गरिसकेँ। अनि त्यहाँ चाहिँ मेरो हस्बेन्डलाई चाहिँ मैले भेज बिरयानी ल्याइदिनु ल भनेर भनेको, उहाँले चाहिँ यो ल्याइदिनु भएछ। केही छैन, यही हालेर म बनाउँछु। अनि अर्को कुरा भनेको पानी चाहिँ अलिकति धेरै नै मैले बोइल गरेको छु, पानी चाहिँ अलिकति धेरै उब्रियो, केही छैन, यो चाहिँ राख्छु। अनि लास्टमा चाहियो भने चाहिँ म अलिकति पानी एड गर्छु। सुरुमा तेल हालेँ, तेल हालेर मेथी, जिरा अनि त्यसपछि धनियाँ चाहिँ यहाँ हालेर पड्काउँदैछु। अनि सुरुमा चाहिँ म टमाटर फ्राई गर्छु, टमाटर फ्राई गरेपछि आलु फ्राई गर्छु, किनभने यो अलि पाक्नुपर्छ नि त। अनि म चाहिँ अब बेसार हाल्न लागेको, बेसार हाल्छु। बेसार हालेर अनि म चाहिँ टमाटर हाल्छु अब। अनि मैले यहाँ टमाटर हालेँ, अनि टमाटर खोर्सानी हालेँ, अनि नुन पनि हालेँ, किनभने छिटै पाक्छ नि त, त्यही भएर। अनि त्यसपछि अब यति मजाले लतक्क पाकिसकेपछि चाहिँ अनि म आलु हाल्छु। आज किचनमा कोही पनि हुनुहुन्न नि त, किचनमा चाहिँ म एक्लै छु, त्यही भएर चाहिँ मैले आज अलिक छिटो छिटो दिएँ। मेरो कोही आउनुभयो भने त उहाँहरूले त्यसमा बनाउनुहुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ दुइटामा कोही नभएको बेलामा छिटो छिटो बनाउन लागेको। अनि मैले सबै थोक रेडी पनि गरिसकेँ नि त, त्यही भएर धेरै टाइम लाग्दैन, त्यही भएर मैले चाहिँ यहाँ छिटो छिटो गर्दैछु। अनि हजुरहरूलाई भिडियो चाहिँ के कस्तो लागिरहेको छ, प्लिज भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। के कस्तो रहेको छ हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिन सक्नुहुनेछ। हाम्रो राइस पनि रेडी भयो, पनि यतिको भयो। अनि अब म चाहिँ आलु हाल्छु यसमा, किनभने आलु पनि पाक्नको लागि टाइम लाग्छ नि त, त्यही भएर मैले चाहिँ आलु पनि हालेँ। अनि मैले बिरयानी चाहिँ आफ्नै स्टाइलमा बनाइरहेको छु, मैले कसैलाई सोधिनँ पनि, मैले युट्युबहरू पनि हेरिनँ है। अनि मलाई जे जे एड गर्न मन लाग्छ मैले त्यो त्यसरी नै बनाइरहेको छु। अब हेरौँ लास्टमा चाहिँ कस्तो हुन्छ है। अनि ज्वरो आएको बेलामा, रुगा लागेको बेलामा चाहिँ अब त्यति खान मन लाग्दैन नि त। अनि मलाई चाहिँ एकदम यो बिरयानी अस्ति नैदेखि खान मन लागेको थियो, अनि त्यही भएर मैले चाहिँ यसरी बनाउँदैछु आफ्नै स्टाइलको बिरयानी है। अब यो भेज बिरयानी भनौँ कि के बिरयानी भनौँ थाहा छैन, तर मैले चाहिँ एग एड गर्न लागेको। अनि एगमा यो सबै भेज प्लस एग, भेजिटेबल अनि एग बिरयानी बनाउन लागेको मैले। अब के कस्तो हुन्छ थाहा छैन। अनि मैले यहाँ चाहिँ आलु पनि हालेँ, अब यो एकछिन पाक्छ। अनि यहाँनिर मैले सबै भेजिटेबल हालेर म चाहिँ फ्राई गर्दैछु। अनि यहाँ म एग पनि फ्राई गर्दैछु। अलिकति मैले बिरयानी मसला यसैमा हालेर फ्राई गरेको, त्यही भएर अलिकति कालो कालो देखे जस्तो छ, केही छैन। यहाँनिर रेडी हुँदैछ। अनि म चाहिँ यसैमा यो बिरयानी मसला हाल्छु। अलि एकछिन रेडी हुँदैछ, यतिको भयो नि त। अनि त्यही भएर म चाहिँ माथि यसलाई बिरयानी मसला हाल्दैछु। अनि फेरि यसलाई अब मजाले फ्राई गर्ने एकछिन। अनि मैले बिरयानी मसला पनि हालिसकेँ। बिरयानी मसला हालेपछि चाहिँ अलिकति कालो कालो देख्यो, तर केही छैन। अनि हाम्रो राइस पनि रेडी भइसक्यो, हाम्रो एग पनि रेडी भइसक्यो। मैले चाहिँ एग अलिकति मात्र फ्राई गरेँ, धेरै फ्राई गरिनँ। अनि यहाँनिर मैले त्यो सब्जीको माथि चाहिँ एक लेयर राइस हालिसकेँ आधी, अनि अन्डा पनि तिनवटा हालेँ। अनि मैले सब्जी चाहिँ यसरी निकालेको छु। अनि मैले फ्राई गरेँ अनि यसरी राखेको थिएँ। अब मैले यहाँ लेयर बनाउँदै जान्छु। अब फेरि म यसको माथि यो सब्जी हाल्छु। अनि मैले फेरि अर्को लेयर यहाँनिर सब्जी हालेँ। अनि म अन्डा पनि यहीँ हालिदिन्छु। मैले चाहिँ यो अन्डा धेरै फ्राई गरिनँ, त्यही भएर यस्तो देखिएको छ। अब यसको माथि फेरि म एक लेयर राइस हाल्छु अब। अनि लास्टमा हाम्रो बिरयानी चाहिँ रेडी भयो। यस्तो देखिएको छ। अब खाँदाखेरि चाहिँ कस्तो देखिन्छ थाहा छैन। अनि साथीहरू, म चाहिँ बिरयानी बनाएर रुममा आउँदाखेरि 10 बजिसकेको थियो। म हजुरहरूलाई बाहिरको भ्यू देखाउँछु आज कस्तो रहेको छ भनेर भन्दाखेरि चाहिँ दुबईमा फेरि अहिले यति धेरै गर्मी भएको छ, यति धेरै गर्मी भएको छ, बाहिर हिँड्न पनि यति धेरै गाह्रो हुन्छ साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ। अनि यो चाहिँ रहेको छ वर्ल्डकै सबैभन्दा टलेस्ट टावर, जसलाई चाहिँ दुबई मल बुर्ज खलिफा भनिन्छ। अनि आजको भिडियो चाहिँ के कस्तो रह्यो, भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि त्यसपछि जे जस्तो भए पनि माया गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। मैले चाहिँ हजुरहरूलाई बुर्ज खलिफा देखाउँदै इन्ड गर्न चाहन्छु। Bye everyone and thank you so much for watching. सबैजनालाई धेरै धेरै माया अनि धेरै धेरै सम्झना। Bye everyone.